त्यतिखेर आफूले आफूलाई फिट राख्न के गर्नुहुन्थ्यो?
सबभन्दा पहिलो कुरा म अरूलाई पनि भन्छु यो कुरा, आफूले आफूलाई फिट राख्नको लागि सबभन्दा पहिला म फिट छु भनेर सोच्नु पर्यो, म फिट हुन चाहन्छु भनेर सोच्नु पर्यो। जे पनि खायो जे पनि पियो आफूलाई फिट हुन्छु भनेर कहाँ होइन्छ। मेरो खानपिन सबै चिजमा कन्ट्रोल त थियो नै र अहिले पनि छ।
जाँड रक्सी थिएन त्यतिखेर?
त्यतिखेर बियरसम्म पिइन्थ्यो।
यो सिन
यो होइन, यो होइन, यो पनि होइन, यो मेरै हो क्या अरे, के हो, होइन होइन मेरो नि होइन, तर कस्तो जीवनी,
यो दाइकै सिन हो यो? यो कताको यो कसको चलचित्र रहेछ यो? हेरौँ न, हाम्रै सिनेमा हो नि यो। हेरौँ त कसको चलचित्र रहेछ। जिन्दगी रहेछ दाइ यो। निखिल उप्रेती हो, हजुरकै हो यो।
तर त्यो यो होइन, शिवरेग्मीजीको होइन।
यो सिन चाहिँ यो, ए सिन चाहिँ यो होइन।
सायद मैले भनेको पिक्चरको नामै गलत त भन्ने मैले शिव रेग्मीजीको यसमा छैन।
एकफेरले यो सिन चाहिँ देखाउन के रहेछ, यो सिनमा के हुँदैछ, ए के भइरहेको सेन्टिमेन्ट?
यो सिनमा चाहिँ खासै त्यस्तो केही पनि छैन, त्यो सायद सेन्टिमेन्ट सिन होला, त्यो दुइटै म होइन।
ए दुइटै हजुर होइन यो? ए सरी, ए होइन, you have to find it again, फेरि खोज्नुपर्छ यो होइन। अरू नै कुनै चलचित्र होला।
अरू नै कुनै चलचित्र,
कतिवटा चलचित्र भयो दाइ?
धेरै धेरै चलचित्र मलाई ठ्याक्कै याद छैन, 150 भन्दा माथि, 200 भन्दा कम छ।
इन्डियामा पनि गरेको चलचित्रहरू जोड्यो भने त
ए होइन, त्यहाँ त म त टेक्निकल उसमा म फाइटर काम गर्थेँ, म एडी काम गर्थेँ होइन, टेक्निकल डिपार्टमेन्टमा।
त्यो अनुहार त्यो देखिन थियो।
देखिँदैन, देखिँदैन, कुनै कुनैमा देखिन्छ। अहिले पनि म कहिलेकाहीँ खोजिरहेको हुन्छ होइन, त्यहाँ कस्तो रहेछ त्यो टाइमको चिजहरू होइन। मैले त साउथ मुभीहरूमा पनि गरेको छु नि त, एडी काम गरेको छु मैले। त्यतिखेरको चिजहरूमा चाहिँ हल्का फुल्का कतै कतै देखिन्छ, नभए त अहिले त नाम पनि बिर्सिसक्यो।
भोजपुरी सिनेमाहरू भनौँ न आजको दिनमा भोजपुरी सिनेमामा अर्कै अर्कै मिठास, अर्कै मजा।
भोजपुरी पनि मैले यहाँबाट खेल्नमा सायद सुरुवात मैले नै गरेको थिएँ सायद। मेरो एउटा पिक्चर थियो जसमा प्रोड्युसर उदित नारायणजी हुनुहुन्थ्यो, अनि यता गोपीकृष्ण मुभी म लिड गर्दै थिएँ होइन। नाम बिर्सेँ मैले, यी रिस्ता अनमोल बा यस्तै के थियो होइन, नाम अहिले म बिर्सेँ। त्यहाँ पनि राम्रो लाइक गर्थेँ, तर मैले 5-6 वटा पिक्चरहरू मैले गरेँ भोजपुरी। मलाई चाहिँ यस्तो खोज थियो, हुन त मैले आफ्नै चलचित्र उद्योगमा पनि त्यति पाइनँ। मलाई एउटा प्रयोग गर्ने एउटा नयाँ चिज, नयाँ खोजको होइन, त्यो टाइपको गर्ने टिम होइन, त्यो किसिमको जहिले पनि कमी भइरहेको थियो। त्यहाँ त झनै त्यो प्रयोग हुँदैन थियो, त्यसैले गर्दा मैले त्यति त्यहाँ इन्ट्रेस्ट लिन हालेँ कि पैसा त्यहाँ धेरै थियो। यहाँ आफ्नै अलिअलि सेटअप बन्दै थियो, यहाँ कोसिस गरौँ भन्ने सोच भयो, यहीँ गर्दै आएको हो खास।
अहिलेको यङ साथीहरूलाई भन्नु होइन, अब सबैलाई यङै भनेर राखेँ मैले, दाइको जुनियर चाहिँ हुन् सबै होइन, जे हो त्यही हो होइन।
भने
जस्तै समीरजीहरू, सौगत दाईहरू होइन, कति एक्सनहरू गर्नुहुन्छ होइन। अहिलेको एक्सन गर्ने साथीहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ दाइ?
म यही चिज भन्न चाहन्छु, हामीले चलचित्रको मार्फतबाट नेपाली चलचित्र उद्योगलाई धेरै चिज दिनुपर्छ। एकै किसिमको चलचित्र नेपालमा बन्न थाले, जुन चलचित्रमा न क्यामेराको प्रयोग, न ब्लक लेन्सको, न टेक्निकल पर्फर्मको कुनै ठाउँै छैन। हामीले टेक्निकल पर्फर्मको पनि अवस्था निकाल्नु पर्यो होइन, ताकि विदेशी चलचित्रको नेपाली चलचित्रपट्टिको प्रभावलाई कम गर्नलाई हामीले उनीहरूको टाइपको पनि गर्नु पर्यो। किनभने जहाँ प्रभाव पारिसकेपछि आफ्नो होल्ड हुँदै जान्छ, त्यो फायर भएको व्यक्तिहरू अब खडा हुनु पर्यो। यहाँ त सबै यति ज्ञानमूलक चलचित्र बनाउनको पछाडि लागे र मैले बुझेको जहाँ मूर्खाइको धेरै सङ्ख्या हुन्छ त्यहाँ ज्ञान बिक्न थाल्छ, सिर्फ बेच्नलाई ज्ञान आउँछ। चलचित्रले ज्ञान भन्दा धेरै चिज दिन सक्छ र चलचित्र धेरै ठुलो देशको लागि आय स्रोतको चिज हो है,
सफ्ट पावर पनि हो दाइ,
सफ्ट पावर पनि हो, यसले धेरै चिज गर्न सक्छ।
सफ्ट पावर हो दाइ, पैसा त आउँछ आउँछ, सफ्ट पावर, कडा पावर।
खतरनाक पावर हो। अनि यसले हरेक जनतालाई जोड दिन पनि सक्छ। हिन्दुस्तानबाट, इन्डियाबाट बन्ने मुभीहरू पाकिस्तानलाई क्लाइमेक्समा राखेर किन द्वन्द्व गराउँछ र पब्लिकले सिटी र ताली, त्यसले गर्दाखेरि पनि आफ्नो देशपट्टिको देशभक्तिलाई कहीँ न कहीँ जोड दिइरहेछ। तर हाम्रो यहाँ के भयो, विशेष किसिमका मुभीहरू बाहिरी मुभी हेरिदिने, विदेशका मुभी हेरिदिने, त्यहाँ सिटी ताली बजाइदिने, आफ्नो मुभी त फेरि यति ज्ञान दिन्छन् यिनीहरूले।
सिनेमा सिनेमा हुनु पर्यो।
सिनेमा सिनेमा हुनु पर्यो, हो त्यो टाइपको पनि हुनुपर्छ, मेरो विरोध यो होइन त्यो टाइपको नहुने, त्यो टाइपको नै हुनुपर्छ। तर चलचित्रको बजारमा योद्धा भएर निक्लिन जरुरी छ है।
म बलिदानको लागि एकदमै एक्साइटेड छु।
नेपाली मेकरहरू।
मैले अनेस्ट भने त म बलिदान चलचित्रको लागि एक्साइटेड छु। मैले अलिकति फलो पनि गरेँ होइन, अस्ति भर्खर डाइरेक्टर साहबसँग कुरा पनि भएको थियो होइन। म एक्साइटेड छु कि मलाई एक्सन जनर मनपर्छ, जे मनपर्छ त त्यो त भन्न पाउनु भयो नि।
थ्रिलिङ
थ्रिलर जनर मलाई रमाइलो लाग्छ होइन। अनि त्यसैले म होइन मैले अस्ति भनेको थिएँ कहिले के हुन्छ है हेर्नुपर्छ भनेर मैले पनि अस्ति कुरा गर्दै थिएँ होइन। थ्रिलिङ जनर होइन, हाम्रो आचार्यलाई अलिकति टच बेस गर्नु नि त, एक्सन
यो एक्सट्रिम एक्सन छ, यसमा प्रयोग छ है। मसँग बजेट त्यति छैन, म फेरि बजेटको लागि पनि जो पाए त्यही व्यक्तिको इन्भेस्ट पनि लिन चाहने मान्छे नि, मलाई दुःख दिने मान्छे चाहिँदैन। मेरो गरिबीको आधारमा मैले जुन चिज दिन खोजेको छु आज यही यसबाटै म भन्छु, त्यो चिज त्यसमा चाहिँ भरपुर देख्न पाइन्छ। मेरो यो सानो गरिबीबाट त्यो विदेशी चलचित्रपट्टिको एउटा हेरौँ न हाम्रो पनि भनेर म मेरै चलचित्रलाई उदाहरणको कारणले पनि म इन्भेस्टरहरूलाई जोड्न पनि चाहन्छु। एउटा वारियर खडा हो न, करोडौँ जान्छ भने देशबाट बाहिर करोडौँ जान्छ, त्यति करोड देशभित्र ल्याउनलाई मैले पहिला पनि बार बार भनेको चिज हो, खाडीमा हाम्रो दाजुभाइ दिदीबहिनी धेरै गयो भने त्यति पैसा आउँछ। हामी इन्टरटेनमेन्टकै नाममा विदेश पठाइदिएर आउँछौँ। हामी एक टाइपको मुभी मात्रै होइन, नेपाली दर्शकको लागि मात्रै होइन, हामी विदेशी दर्शकलाई नै आकर्षण गर्नै पर्ने हुन्छ। तर हाम्रो यहाँ परिभाषा के गरियो, ल अब त नेपाली चलचित्र नि विदेशमा चल्न थाल्यो अरे, ल अमेरिका चल्न थाल्यो, अस्ट्रेलिया चल्न थाल्यो। यो भ्रममा नपरौँ। हाम्रै दाजुभाइ सबै गएर त्यहाँ गएर बसेपछि त हेर्छ नि त, त्यसलाई विदेश पुग्या होइन। हाम्रो दाजुभाइ विदेश गएर हेरे हो नेपाली चलचित्र, नेपाली चलचित्रको बजार त्यहाँ पुग्यो भन्न मिल्दैन। एकजना विदेशीले हेऱ्यो भने एकजना दर्शक बढ्यो भनेर सोच्नुपर्ने अवस्था छ। जसरी साउथ मुभीले इन्डियाको
यहाँ दर्शक बनायो।
यहाँ दर्शक बनायो, तर हामी पनि सक्छौँ नि, नसक्ने होइन नि। तर यहाँ यस्तो परिभाषित गरियो, नेपालमा यो चिज चल्दैन, यहाँ यो किसिमको प्यारासाइटहरू पनि धेरै छ, यो चिज चल्दैन, कहाँ हुन्छ, यस्तो होइन, यहाँ त यस्तै चल्छ। दिनहीन दरिद्रतालाई कहिलेसम्म बेच्ने हो? त्यो पनि ठिक छ एक ठाउँसम्म, एउटा अवस्थासम्म। इभन म जतिसुकै गरिब भएर पनि मेरो बच्चाहरूलाई मैले गरिबीको कुरालाई एहसास गर्ने हो, तर बिहान बेलुकै गरिबीकै कुरा गऱ्यो भने त ऊ धनी बन्ने सोचै आउँदैन। हामीले त्यो टाइपको नै मुभी गर्नुपर्छ। हाम्रो अभावलाई नै, हामी जुन अभावमा छौँ नि, त्यो अभावलाई नै अस्त्र बनाउन सक्नुपर्छ भन्ने सोचको।
सो एक हिसाबले भन्दाखेरि आचार्य भारतमा चलोस् भन्ने एउटा इच्छा, बलिदान भारतमा चलोस्, why not?
Of course त्यो बजार लिनै पर्छ, त्यो बजार लिनै पर्छ, विश्वमै चल्नुपर्छ। मार्बलले बना टाइपको मुभी बनाउने सोच मैले पहिले भन्दा नि धेरैले क्रिटिकहरू त्यसमा गर्थे, म हाँस्थेँ, किनभने हाम्रो देशमा आत्मविश्वास कम भएको एउटा नेरेसन भइरहेछ कि कसैले राम्रो काम गर्यो भने त्यो नेपाली होइन होला भन्छन् कि, कुनै चिज राम्रो प्रोडक्ट आयो भने त्यो पक्कै पनि नेपाली होइन होला, बाहिरबाट आयो होला, यो किसिमको यहाँ मानसिकता त्यही छ कि।
मानसिकता त्यो सोच त्यही छ।
तर म अहिले पनि युवाहरूलाई भन्छु कि जस्तो सुकै मुभी बनाऊ, विदेशीलाई कसरी प्रभाव पार्ने, उनीहरूको प्रभावलाई आफ्नो देशमा कसरी कम गर्ने कुराले होइन। इभन अहिले सञ्जयले आचार्य पिक्चरको कुरा गरे हुनाले यहाँ आचार्य कुरा खास मैले अफिसियली एनाउन्सै गर्न पाएको छु।
ए सरी, मैले यहाँ दाइ मैले भनिसकेँ, अफिसियली भइदियो यहाँ।
यो अनअफिसियली अफिसियली भइदियो यो।
मान्छेको
तर कोसिस छ यसको लागि। जुन किसिमको मेरो सोच छ त्यो किसिमको यहाँ न इक्विपमेन्टहरूको एभाइलेबिलिटी छ न फाइनेन्सको, किनभने महँगी छ। एक्सन भन्ने साथै एकदम माइने राख्छ बजेटसँग।
सबसे महँगो एक्सन हुन्छ है।
हो नै, एक्सन नै त महँगो हो। प्रेमको फिलिङ्स त जस्तोमा नि दिन सकिन्छ। गानै छ नि होइन, हिन्दी गाना, तेरा साथ है त मुझे क्या कमी है भने जस्तो, केही नहुँदाखेरि पनि प्रेमको अवस्था त छ भने जस्तो।
हिजो कामी रिता दाई सगरमाथामा 31औँ पटक, मैले डबल चेक गर्नु है, मैले गलत भन्नु मन छैन मलाई। कामी रिता दाई होइन, एकदम माया गर्छु म उहाँलाई होइन, लेजेन्ड होइन। अब एक दाई 31चोटि माउन्ट एभरेस्ट,
त्यसचोटि अनि
जोक होइन नि।
कसरी जोक हुन सक्छ यो चिज?
ल हेर्नु त, 31st time होइन, वर्ल्ड रेकर्ड होइन।
अनि अनि अनि
एभरेस्टको उहाँको तस्बिर हेरेँ कि, देखाउनु है उहाँको इन्स्टाग्राम खोल्नु, मैले तस्बिर हेरेँ कामी दाईको होइन। म अब आशा गर्छु म केही दिनमा उहाँसँग भेटघाट जुरिहाल्यो भने यही टेबलमा जुर्छ होइन। मलाई हात मिलाउनु मन छ है कामी दाईसँग होइन, सोच्नु दाई होइन।
अफकोर्स त्यो सोल त्यतिचोटि एभरेस्ट भनेपछि त उहाँलाई त हरेक घटना हरेक पाइला थाहा छ।
तर हाम्रो देशमा त्यही दुःख लाग्छ कि यो किसिमको व्यक्तिहरूको त्यसरी चर्चा हुँदैन हाम्रो देशमा त, होइन? न उहाँको त्यति चर्चा हुन दिन्छ, न यहाँ खुबीवाला व्यक्तिहरूको।
यो होइन, अर्को चाहिँ तस्बिरमा जानु त। ओ यो चाहिँ माथि चुचुरोको तस्बिर त यो, अर्को पनि हेर त होइन।
अनि त
ल हेर्नु त, हामी त हाँस्दै हुनु, मुसुक्क हाँसो छ कि त्यहाँ त्यो तेस्रो तस्बिरमा होइन।
अनि अनि त अनि अनि अनि
न नो लोभ न लालच, आफ्नो एउटा जुनुन, 31चोटि माउन्ट एभरेस्ट।
ग्रेट। अनि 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 हाम्रो यही एडभेन्चरमाथि फिल्म विदेशीले बनाउँदा कस्तो बनाइदिन्छन् होइन, हामीले खोइ बनाउनु सक्छ।
यो हो नि नेपाली। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.